आमाहरू र बुवा हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्ते तपाईँहरू दुवैजनालाई।
नमस्ते।
तपाईँहरू श्रीमान श्रीमती, के समस्या के भन्नु त?
हजुर।
आमाले भन्नु न ल।
समस्या अब हाम्रो त के भन्नु,
होइन, मै पक्रिन्छु।
पर्दैन,
ए समस्या त के हुनु र, हाम्रो अब छोरो विदेश गएको कति 4-5 वर्ष भयो, बोलचाल यताउति केही छैन। आफू बिमारी यस्तो छु हेर्नु, अब यहाँनिर यस्तो पनि राखेको छ, मेरो उपाय पनि केही छैन। अब भित्र पनि फेल भइरहेछ होइन। अब यहाँभन्दा हामीले पनि त्यही छोराले पाल्ने यताउति।
छोरा कतिजना तपाईँको?
दुईवटा तिनटी छोरी, दुईवटा छ।
दुईटा, तिनवटा छोरी। कुन चाहिँ छोरा विदेशमा छ?
कान्छु कान्छु
कान्छो
बेपत्ता भयो भनौँ न, त्यस्तो अवस्थामा रहेछ है।
विपत्ता। 3-4 वर्ष भयो छैन।
तपाईँ पनि बिरामी हुनुहुन्छ, अरू छोराछोरीले हेर्दैनन्?
म पनि बिमारी। त्यही छोरो हेर्ने, अरूले पनि हेर्छन् तर बाबुआमा पाल्ने खुवाउने यताउति खर्च चाहिँ त्यसैले पठाएको हो, अरू छोराले पनि हेर्छन्।
अहिले त केही त केही हेर्नु पऱ्यो नि।
त्यहाँदेखि यता बेपत्ता छ छोरा, 5 वर्ष भयो।
विपत्ता छ भयो,
तपाईँ भन्नु त।
एक वर्षसम्म कन्ट्याक्ट थियो मोबाइलमा, हामी पनि बोल्यौँ। अब एक वर्ष पछाडि चाहिँ अहिले कन्ट्याक्टै छैन।
छैन अहिले।
अब यसरी तपाईँहरू छोरा बेपत्ता भइसकिसके पछाडि तपाईँ जानुभयो होला नि त ठाउँमा, त गएर सोध्नु भएन, कता खोज्नु भएन, स्थानीय सरकारतिर जानुभयो होला?
होइन, ठाउँमा पनि अब उर्लाबारी गएर त गऱ्यौँ, तर
त्यही मिडियामा दियौँ हामीले,
मिडियामा दिनुभयो, के
दिएको
मिडियामा दिएको
पत्ता लागेन?
लागेन।
पत्ता लागेन।
अब चाहिँ दुर्गा प्रसाईले मात्रै यो तपाईँहरूको समस्याको समाधान गरिदिन्छ भन्ने आशा हो।
हो त्यही भने आशा हामीलाई त्यही हो।
आशा छ, ठुलो आशा थियो हामीलाई।
आज आउनुहुन्थ्यो भने एक दुई कुरा हामी भन्ने थियौँ, तर आउनु भएन। ठिकै छ, तपाईँहरू
अन्त आउनु भएन।
ठिक छ, उहाँ नआए पनि उहाँको अभियानका मान्छेहरू हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
आउनुभयो।
उहाँको समस्याहरू हामीले चाँडै नै बुझेका छौँ होइन। उहाँहरू निराश भएर अब दुर्गा प्रसाईजीको अभियान भनेर हामी पनि दुर्गैकै अभियानमा आएर जोडेका छौँ। र हजुरको समस्या हाम्रो नाम एड्रेस र हामीलाई फोटो दिनुहोस्, जुन ठाउँमा बस्नु भएको छ त्यहाँ हामी मान्छे पुऱ्याउँछौँ र सकेसम्म चाँडो ल्याउने कोसिस गर्छौँ है।
हजुर।
दुःख मान्नुहोस्, भरिसके हामी उहाँलाई खोजी निदा गर्छौँ, किनभने हाम्रो खोज्ने कामै यही हो।
ल्याइदिनु हो भने हामी तपाईँहरूलाई
होइन, तपाईँहरूको सर सहयोगले नै गर्दाखेरि हामीले त बचाउने हो नि त, धर्म संस्कृति नागरिक बचाउनु भनेको हामी बचाउँछौँ, किनभने उहाँ खोजी निदा गर्छौँ। हाम्रो मान्छे हुनुहुन्छ, विभिन्न देशबाट उहाँले ल्याउँदै हुनुहुन्छ। आखिर उहाँ पनि त एउटा ल्याउन कुनै ठुलो कुरो होइन। जेलमा परेको मान्छेलाई के केसमा पर्नुभयो त पहिला बुझ्नु पऱ्यो। तपाईँहरूसँग एक्चुअली जेलमा हुनुहुन्छ भन्ने कुरा जानकारी पाइयो।
ए छोरो चाहिँ जेलमा छ उहाँको? ए,
अब उहाँ पुग्नेसम्म त ततै सतै त मान्छे छ छैन त पत्ता लगाउनु पऱ्यो नि त। तपाईँहरूलाई केही समय पछाडि हामी तपाईँलाई जानकारी गराउँछौँ र हामीलाई फोटो र त उहाँको नामसहित हामीलाई तपाईँले उपलब्ध गराइदिनुहोस् है। त्यसपछि हामी उहाँलाई खोजी निदा गर्छौँ।
कुन देशमा पो भन्नुभयो?
ओमनमा कुवेतमा हुनुहुन्छ अरे,
कुवेत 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 कुवेत
कुवेतमा हुनुहुन्छ, 5 वर्षदेखि लापत्ता हुनुहुन्छ।
ठिक छ, धेरै राम्रो उसमा छ। 3 वर्षसम्म चाहिँ उहाँहरू कन्ट्याक्टमा हुनुहुन्थ्यो र 2 वर्ष भएर हराउनु भएको। कति वर्ष भयो हराउनु भएको?
3 वर्ष भयो कन्ट्याक्ट नभएको। एक वर्षसम्म चाहिँ हाम्रो कन्ट्याक्ट थियो मोबाइलमा।
अनि यत्रो समय तपाईँहरूले अनुरोधमै बस्नु भएको रहेछ होइन?
हामी अब बाहिर बाहिर यसो बोलचाल पनि भित्र हाम्रो आत्मा रोइराखेको छ।
ल ठिक छ नि, ढुक्क बस्नुहोस्। भर्सकै हामी उहाँ हुनुहुन्छ
आमा यस्तो बिमार।
ठिक छ, तपाईँ रुँदै हुनुहुन्छ, तपाईँको आँसु पक्कै पनि पुस्नुहुन्छ होला भन्नु।
कि छैन भन्ने कुरा खोजिनेछौँ, हामी निकाल्छौँ, टेन्सन नगर्नुहोस् तपाईँ, त्यति आँसु बगाउनु पर्दैन। हाम्रो पनि छोरै भतिजो हो, उहाँलाई खोज्ने कार्य हामी गर्छौँ है। तपाईँ टेन्सन, फोटो दिनुहोस् हामीलाई, उहाँको नाम दिनुहोस्, हामी तुरुन्तै मान्छे त्यहाँ खटाउँछौँ र कहाँ रहनुहुन्छ के गर्नुहुन्छ तपाईँलाई जानकारी आउँछ। फोटो दिनुहोस्, यहाँ सार्वजनिक गराउनुहोस्।
अहिले यहाँ दिनुपर्छ भन्ने छैन, हाम्रो अफिस यहाँ छ होइन, यो अफिसमा ल्याइदिएर तपाईँहरूले जम्मा गरिदिनुहोस् होइन।
तपाईँहरू यहाँ अफिसमा ल्याएर जम्मा गरिदिनुहोस्। अफिसमा हामी यहाँ
हामीले गर्ने, हामीले सक्ने, हाम्रो क्षमता पुगे अनुसारले भरे तपाईँको छोरा गलत रहेछ र तपाईँको छोरा परेकै रहेछ भने त होइन, यो कुरामा त हामीले पनि बोल्नु सकिँदैन।
उहाँलाई उहाँले
तर तपाईँको छोरा त्यत्तिकै निर्दोष रहेछ भने त हामीले सक्ने त हामी गर्छौँ नि त।
निर्दोष रहेछ भने।
खै अब त्यतिखेर चाहिँ साथीहरूले गर्दा भन्ने कुरो छ हामीलाई, अब के छ कसो छ हामीलाई थाहा छैन।
ठिक छ, त्यो विषयलाई तपाईँले पछि गरौँ न। उहाँलाई यहाँ सुन्नुहोस्, उहाँसँग आउनुहोस्, तपाईँहरू दुईजना आउनुहोस्, फोटो बोकेर आउनुहोस्, उहाँ आउनुहुन्छ, तपाईँ हामी बसेर सहकार्य गरेर अनि फोटो मान्छे खोज्ने व्यवस्था पनि हामी मिलाउँछौँ। सबै कुरा उहाँलाई छोडिदिनुहोस् अफिसमा ल्याएर है।
हस्
आउँदा कहाँ आउनु?
ल उहाँहरू लिएर आउनुहुन्छ, कहाँ कहाँ आउनुपर्छ उहाँले लिएर आउनुहुन्छ।
हस्, ल यहीँ आउँदा हुन्छ।
खोजिने त तीव्र गतिमा गर्छौँ हामी है।
हस्।
तपाईँहरू निराश नबन्नु होला। हाम्रो वार्ड भएको के अरे मन्दिर खोलेका छौँ, सबैलाई यो पत्रीवासीलाई जानकारी गरौँ, किनभने उहाँहरूलाई बस्नको लागि अफिस राखेका छौँ है। किनभने यो हस्पिटल जत्तिकै हो, किनभने अहिले हामीले हस्पिटल जत्तिकै काम गर्दै गरेका छौँ, हो कि होइन त? अब सबै तपाईँहरू दुर्गे भइसक्नु भएको भएन त? अब तपाईँहरूको समस्या तपाईँहरू जुट्नु भएन यदि भने कि मर्नु पर्यो कि लड्नु पर्यो, हो कि होइन त? सबले हामीले लडेर अब यसलाई विजेता बनाउनु पर्छ, किनभने यो भ्रष्टाचारी नेताहरूले हामीलाई यो ठाउँमा पुर्याए। आज 34 वर्षसम्म तपाईँको खुन पसिना चुसे, आज हरेक छोराछोरीलाई विदेश जाने बाध्यता बनाए, गाउँै खाली छ, हो कि होइन भन्नुहोस् त? अब यसको विरुद्धमा राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अफिस स्थानीय त नगर के अरे वाडामा हामीले 3 नम्बर वाडा पत्री वाडा राख्दै राख्दा उहाँहरूलाई म के जानकारी दिन चाहन्छु भने पत्रीवासीहरूलाई चाहिँ अब तपाईँको समस्याहरू के के छ यहाँ आएर पोख्न पाउनुहुनेछ, किनभने यो हस्पिटल हो।
उहाँहरूले एउटा हस्पिटल खोल्नु भएको छ, त्यसमा हामी साथ दिन्छौँ। किन हस्पिटल भनेको हो भने यसको समस्या अब धर्म संस्कृति नागरिक बचाउको युवाहरूले मात्रै गर्न सक्नेछ, हो कि न भन्नुहोस् त?
यसबाट देखिँदैन त, नगर्दा भइहाल्यो त।
तपाईँहरू कुनै पार्टीको मान्छेले तपाईँलाई केही गर्यो त
यसबाट चाहिँ किन गर्नु त? यहाँबाट छ, यहाँबाट देखिन्छ।
कि गर्यो भने भन्नुहोस्, हात उठाउनुहोस्, अलिकति डर बोल्नुहोस्, गर्यो भने भन्नुहोस्। अब तपाईँहरू सब जुट्नुपर्ने अवस्था आएको छ, किनभने 34 वर्षसम्म चुसेका मान्छेहरूलाई हामी परिजात गर्नलाई अगाडि बढ्नुपर्नेछ। बढ्नु हो कि होइन त? तपाईँहरूलाई त हामी आवाज बिनलाई आवाज दिन मात्रै आएका छौँ, किनभने आवाज बिन हुनुहुन्छ। अब तपाईँहरू सब जुट्नुपर्छ, नजुटिकन हुँदैन। किनभने राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेको तपाईँहरूलाई नै सहयोग गरेर सबै तपाईँ हाम्रो साझा अभियान हो, पार्टी होइन नि। फेरि तपाईँहरूले यो पार्टी हो हाम्रो होइन, तपाईँहरू जस्तो अभियन्ता हो। तपाईँहरू गाउँघरमा एकता बन्नुभयो भने पावर तपाईँहरूसँगै हुन्छ, हो कि होइन त? मैले हजुरलाई एउटा एकताको सन्देश सराउनलाई र विभिन्न समस्याहरूमा पर्नुभएका ल लजाएर बस्नुभएका, घरदेखि बाहिर ननिक्लिने र मर्न बाध्यता हुनु परेकालाई हामीले यहाँ मेडिकल खोलिदिएका छौँ। किनभने आउनुहोस्, यहाँ ल्याएर तपाईँको समस्या के छ सुनाउनुहोस्, समस्या सुनाएपछि त्यसको सहजीकरण उत्तर हामी दिन्छौँ, उहाँलाई बाँच्ने दबाई हामी खुवाउँछौँ, हो कि होइन त? त्यसैको लागि हामीले अफिस खोलेका हौँ। हेर्नुहोस्, आन्दोलन अब हामी केही समय पछाडि छेड्दैछौँ, किनभने अहिले बर्खा लाग्यो। अहिले हाम्रो 29 गते काठमाडौँमा आन्दोलन हुँदैछ। अब यसमा तपाईँहरू जान सक्ने मान्छेहरू जान सक्नुहुन्छ, किनभने यो हामी एक्लैको लडाइँ होइन, यो हामी सबैको लडाइँ हो, हो कि होइन त? हामी सबैको लडाइँ हो। अब पनि लडिन भने कि मर्नु पर्यो कि लड्नु पर्यो, हो कि होइन त? त्यो स्टेपमा परिसकेका छौँ हामी। अब हामीलाई यो भ्रष्टाचारी नेताहरूको दिन धेरै छोटो छ। तपाईँलाई एउटा कुरा जानकारी गराउँ, किनभने तपाईँहरूको आशा बिनको आशा हामी आएका छौँ। तपाईँहरू आत्तिनु हुँदैन। अब आत्तिएर धर्मरेर अब बिख खाएर झुन्डेर अब तपाईँहरू नमर्नुहोस्, हामी घर दैलोमा आएका छौँ भनेर यो अफिस खडा गरेका छौँ, हो कि होइन त? अब तपाईँहरूलाई यो पत्रीवासीलाई के भन्न चाहन्छु भने आज स्थानीय तहबाट वार्ड नम्बर 3 अफिस खोल्दैछौँ हामी, किन यसमा धेरै खुसी छ। यो अफिस भनेको एउटा मेडिकल हो, किनभने बिरामी हुँदा हामी यहाँ दबाई दिन्छौँ। त्यसैले भोलिको दिनहरूमा तपाईँहरूले यहाँ खाता पनि गर्नु भनेर, माफ गर भनेर यो गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि अहिले देश तहस नहस बनाइसकेको छ, हामीलाई मर्न बाध्यता बनाएको छ। आखिरी दुनियाँ भ्रष्टाचार, एनसेलको 75 अरब खाना हुन्छ, मारवाडीको छुट हुन्छ भने हामी भुइँ मान्छेको चाहिँ किन छुट नगर्ने भनेर त्यसको जवाब हामी दिँदैछौँ। तपाईँहरू टेन्सन नमान्नुहोस्, तर तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ। फेरि किन चाहिन्छ भने तपाईँहरूले पनि त आन्दोलन गर्नु पर्यो नि त, मैले मात्रै त गरेर भएन, तपाईँहरू पनि घर घरबाट दुर्गे बनिनु पर्यो, तपाईँहरूको समस्या जहाँ छ त्यहाँ न्यूनीकरण गर्नु पर्यो, अनि मात्रै यो मिना हुन सक्छ। बुझ्नुभयो भएन? यो सबै हामीले गर्नुपर्छ, किनभने विगतमा हामीलाई माओवादीले झुटो सपना देखायो, एमाले भुइँ मान्छे भन्दै घर घरमा सोह्रो, आज उहाँहरू के गर्नुहुन्छ त? सत्ता गोजीमा हालेर बस्नु भएको छ, हो कि होइन त? तपाईँहरूलाई हेरेको छ त? छैन। छ भने भन्नुहोस्, मैले त देखेको छुइनँ तपाईँहरू यति पीडामा पर्नु भएको छ। आज यो राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउँथेन भने तपाईँहरू पनि डोरी लिएर झुन्डिनुहुन्थ्यो, हो कि होइन त? तपाईँहरू पनि डोरी लिएर झुन्डिनुहुन्थ्यो। त्यसले गर्दा अब हामी तपाईँहरूको साथ छौँ, किनभने अब तपाईँ हामी जुट्नुपर्छ। समयले धेरै नजिक नजिक ल्याउँदैछ, किनभने हेर्नुहोस् पापहरूको भण्डार फोरिसकेको छ। तपाईँहरू निर्ढुक्क पर्नु, तर तपाईँहरूको समस्या तपाईँहरूले जुटेर गर्नु भएन भने तपाईँहरूलाई गाह्रो पर्छ। र लघुवित्त सबैभन्दा ज्यादा हामीलाई यहाँ स्थानीय मान्छेलाई दिएको ज्यादा दुःख भनेको लघुवित्त हो कि होइन त? आजदेखि उहाँ लघुवित्तका जति पनि हाकिम अथवा उहाँहरूले सुनिराख्नु भएको छ यदि भने यो न्युज अहिले बदला, उहाँहरूलाई एउटा वाडामा हामीले एउटा वार्ड गठन गर्दाखेरि उहाँको ढ्याङ्ग्रो बज्छ, किनभने अब एकता हुनुभएछ भन्ने कुरा सङ्केत हामीले दिइसकेका छौँ, हो कि होइन त? अब हामीले सङ्केत दिइसकेका छौँ। यदि गर्दा पनि उहाँहरू हामीलाई टेर्नुहुन्न भने उहाँको सजाय उहाँले नै पाउनुहुन्छ, हो कि होइन त? अब हामीले उहाँलाई राम्रो सभ्यताले सम्झाउँदा पनि उहाँ मान्नु भएन यदि भने उहाँलाई मैले के भनेको छु भने गोबर दलिदिनु होला। मैले पहिले पनि हजुरहरूलाई भनेको छु, किनभने तपाईँहरूले एकचोटि राम्रो मुखले भन्नुहोस्, तपाईँहरूलाई अहिले तपाईँहरूकोमा रगत लिए त हो नि, पैसा त छैन कि छ? अब त सायद यस तपाईँहरू त यति हार हुनुहुन्छ, सहरी बस्ने मान्छेहरू पनि अहिले होतिलास भइसके, किन देश टाँट पल्टाइसक्यो, अहिले हामीलाई बाँच्ने आधार छैन, दिएको छ त? छैन। त्यसैले हामी ऋण 20 लाखभन्दा मुनिको ऋण हामी मिना गर्छौँ, तर तपाईँ हामीले सबैले साथ दिनुपर्छ। किन पर्छ भने यो मेरो मात्रै त होइन नि त, हो कि मेरो मात्रै व्यक्तिगत हो भने भन्नुहोस्, तपाईँ हाम्रो सबै मिलेर गर्ने हो क्या यो?
त्यसलाई भन्छ जनविद्रोह। अब पनि हामीले जनविद्रोह गरिएन भने हेर्नुहोस्, मर्ने मरिरहेका हुन्छन्, बाँच्ने त खालै गाह्रो छ। तपाईँ हाम्रो ढिलो चाँडो हेर्नुहोस्, काललाई कसैले रोकेर रोकिँदैन, रोकिन्छ त? अब तपाईँहरू नि जाग्नु भएन भने हामीले के गर्ने त? जाग्नु पर्यो नि त, तपाईँहरूको समस्या हो नि त, होइन? हामीले त साथ त दिने हो, तपाईँहरू जुट्नु भएन भने हामीले कसरी साथ दिने त? तपाईँहरू जुट्नु भयो, तपाईँहरूमा एकता भयो भने हैँसेमा हैँसे हामी मिलाउँछौँ, हो कि होइन त? तपाईँहरू उठ्नुभयो भने हामी तपाईँहरू सँगसँगै लड्न जान्छौँ। किनभने अब हाम्रो जनविद्रोह जनता उज्रिनु पऱ्यो क्या, एउटै लडेर भएन। आज तपाईँहरूलाई दुखेको घाउ अरूलाई पनि दुखेको छ, परपर छटपटाएर हेर्नु भएको छ। असार मसान्तसम्म त यो अफिसमा हेर्नुहोस् टिपाउनको लाइन लाग्छ, यहाँदेखि उहाँसम्म लाइन लाग्छ यो पीडितहरू टुपाउनको लागि। अब हेर्नुहोस् त्यो काम यहाँले गर्छ। किन गर्छ भने अब हामी धर्म संस्कृति नागरिक बचाउँ महाअभियान भनेर हिँड्दैछौँ भने हामी सबैलाई बचाउने दायित्व लिएका छौँ। किनभने उहाँहरूको पनि दायित्व हो, देश त उहाँहरूको पनि त हो नि, कि होइन? तपाईँहरू सबै नेपाली हो कि होइन? सबै पार्टीको झोला बोक्नुभयो, भोट हाल्नुभयो, 34 वर्षसम्म तपाईँलाई हत्तु बनायो। आज हेर्नुहोस् त, ओठमा हाँसो छैन, मनमा पिरै पिर छ, घरमा जाउँ खाना लाउन छैन। यो अवस्थामा भ्रष्टाचारी नेताहरूले हामीलाई पुर्याए। कसले पुर्यायो त भन्दा यी नेताहरूले पुर्याएको हो कि नि त, होइन कि तपाईँ हामीले पुर्याएको होइन नि त। 1.5 वर्ष तपाईँहरूलाई लकडाउन भयो, कति दुःख पाउनुभयो। त्यस पछाडि प्रत्येक दिन हाम्रो ब्याजहरू ऋणहरू बढ्दै गयो, गयो गएन। अब त्यो अवस्थामा देशका भ्रष्टाचारी नेताहरूले यो कुलत बाटो लागेर हामीले आज यो दुःख पाएका हौँ, हो कि होइन त? आज प्रत्येक दिन 10,000 झोला बोकेर जानु परेको छ विदेश। यही हो गणतन्त्रमा हेर्नुहोस्, सबैभन्दा राम्रो काम गरेको यिनीहरूले यो प्रत्येक दिन 10,000 झोला बोक्नै पठाउने। तपाईँ हाम्रो गणतन्त्र आएन, त्यसैले गणतन्त्रको विरोध हामी राष्ट्रको विरोध छौँ, यो राष्ट्रको यो जुन संविधानको विरोध हामी लडेका छौँ। अब जनता यदि जुटिएन भने हेर्नुहोस् है, मैले अन्तिमचोटि तपाईँहरूलाई भन्दैछु, तपाईँहरू यदि जुट्नु भएन यदि भने तपाईँहरूको दिन सकिएको छ है। यो मैले भविष्य दिएछु। अब हामी एकता भएनौँ र जुटिनौँ भने एकाएकमा मर्ने अवस्था आइसकेको छ, छ कि छैन भन्नुहोस्? मनमा पिर राखेर अनि बाहिर हाँसो राम्रो होइन, किनभने तपाईँहरूको शक्ति हामी दिन आएका छौँ यहाँ, हो कि होइन त? विगतमा तपाईँहरूलाई हामीले शक्ति दिएर गइरहेका छौँ। अब तपाईँहरूले आजको दिनबाट के भन्नुहोस् भने पत्रिका नगरपालिका भन्ने विभिन्न वार्डहरूलाई पनि म के सूचना दिन्छु भने आउनुहोस्, यहाँ मेडिकल खोलिएको छ। किनभने तपाईँलाई निन्द्रा लाग्दैन, तनाव हुन्छ, तपाईँलाई छटपटाहट हुन्छ, तपाईँलाई पिर छ, तपाईँ सत्यतामा हुनुहुन्छ भने आउनुहोस्, यहाँ रिपोर्ट टिपाउनुहोस्, तपाईँहरूलाई न्याय हामी दिन्छौँ। दिन्छौँ दिँदैनौँ त? किनभने हामीलाई दिइरहेकै छौँ। आज तपाईँहरू यति ढुक्क हुनुहुन्छ, हामी छौँ र त तपाईँहरू ढुक्क हुनुहुन्छ। तपाईँहरूको साथ रहन्जेल हामी तपाईँहरूलाई साथ दिन्छौँ, तर तपाईँहरूमा जुट्नु पर्यो। एक अर्कामा फाटो होइन, अब तपाईँहरू सबै जुटेर जानु पर्यो, किनकि सबैको रोग हो यो, 3 करोड नेपालीको रोग हो यो, हो कि होइन त? आज तपाईँको रोगमा कोही मान्छे हाँस्छन् होला, ठिक छ, उहाँहरूले नबुझेर हाँस्नु भएको छ। कतिपय घरमा बसेर तपाईँहरूलाई मजा उडाइराख्नु भएको छ, म देखिरहन्छु, तर उहाँहरूलाई थाहा छैन सोच परिवर्तन हुनलाई धेरै समय लाग्दैन भनेर। आज वार्डमा यतिको काम गरिदिनु भयो, हजुर उहाँलाई धेरै धेरै धन्यवाद। किनभने यो वार्डले अब झनै दुस्त दह्रो बनाएर एउटा अफिस खडा गर्नु भएको छ। तपाईँहरू सधैँ दिन यसरी नै अगाडि बढ्दै जानुहोस्, किनभने यो सबैको साझा अभियान हो, हामी साथ दिन्छौँ। र तपाईँहरूलाई कुनै पनि कुराहरूलाई साह्रो पऱ्यो अन्य यहाँ नसकेको खण्डमा हामी आउँछौँ, हामीलाई फोन सम्पर्क गर्नुहोस्। र तपाईँहरूले विगतमा धेरै कुराहरू गर्नुपर्नेछ, अब लडाइँ लड्नुपर्नेछ। हाम्रो यो 29 गते सकेसम्म तपाईँहरू जान सक्नुहुनेछ भने जाँदा पनि भयो, न त अब हामी जाँदैछौँ। किनभने अब राज्यलाई नलडिकन, राज्यसँग नलडिकन हामीले नपाउने अवस्था भइसकेका छौँ। त्यसमा अब हामी लड्नुपर्छ, हामी गाउँ गाउँबाट उठ्नुपर्छ र सहर सहरबाट उठ्नुपर्छ। सबैले एकता बनाएर यो राज्यलाई तल घुँडा टेकाएर यो गणतन्त्र फ्याँकेर हामी जनताको जनमत ल्याउनुपर्छ है। अब धेरै दिन समय छैन, तर तपाईँहरू बाँच्नुहोस् र लड्नुहोस् नि फेरि। अब आज मेरो समस्या पार भयो, भोलि मैले गर्नु पर्दैन, सबैको समस्या सबैले लिएर हिँड्नुपर्छ, किनभने तपाईँ हामी मिलेपछि मात्रै सङ्गठन दह्रो बन्छ, हो कि होइन त? अब तपाईँहरू घर घर दुर्गे भइसक्नु भएको जानकारी त गरिदिनु भयो, आज अफिस खोलिदिनु भएको छ, धेरै खुसी लागेको छ। र तपाईँहरूले यहाँको समस्याहरू पथरी नगरवासीहरूलाई म के भन्छु भने तपाईँहरूलाई अहिले धेरै सही ठाउँमा अफिस खोलिदिनु भएको छ, आउनुहोस्।
अब लुकेर होइन, अब लडेर काम गरौँ। आज तपाईँहरू खुलेर आउनुहुन्न, उहाँहरू खुलेर आउनु भएको छ, धेरै दिन छैन। असार मसान्तमा सबै मान्छे प्याक प्याकी हो। हेर्नुहोस्, केही छैन उहाँहरूको बिजनेस व्यापार सेपार केही छैन। अब यो स्थिति दयनीय स्थिति छ। त्यसैले हामी जुटौँ भन्ने हाम्रो एउटा नारा हो, किनभने हामी आफूमा जुटिनौँ भने धेरै गाह्रो पर्छ, हो कि होइन त? र तपाईँहरू अबको दिनहरूमा आफ्नो समस्या आफै पार गर्नुहुन्छ, हो कि होइन त? किनभने अब तपाईँहरू 1 2 3 गर्दै जुट्नुहोस् अनि भन्नुहोस् हामीसँग छैन, के गर्छस् तैँले भनेर भन्नुहोस्। यदि उसलाई त्यो भन्दा पनि मानेन, तपाईँलाई तनाव दियो भने गोबर मात्रै दलिदिनुहोस्, तपाईँहरू दलिदिनुहोस्, तपाईँहरूलाई लागेको मुद्दा म खप्न तयार छु। बुझ्नुभयो भएन? तपाईँहरूले गोबर दलिदिनुहोस्, किनभने गोबर दलेर पहिला चोखाएर पठाइदिनुहोस्, अनि नआइज भन्नुहोस्। जबसम्म राज्यसँग हामी लडाइँ लड्दैछौँ, राज्यले के डिसिसन, राज्यलाई घुँडा टेकाउँछौँ, जब यदि नसकेको खण्डमा तँसँग आएर अगाडि पर्छौँ, न त मेरो अगाडि त नआइज भनेर भन्नुहोस्, किन उसँगको लडाइँ होइन हाम्रो, हो कि होइन त? तपाईँहरूले त प्रत्येक दिन किस्ताहरू तिरिसक्नु भएको छ, तपाईँहरूको खोज्नु भने उल्टो पाउनुहुन्छ। तपाईँहरूको खुन मास खुन पसिना सबै खाइसकेको छ त्यसले, किनभने त्यसलाई खोज्न जानु हो भने कानुन रूपमा त्यसले तपाईँलाई तिर्नुपर्छ। अब नतिर्दा टेन्सन छैन, तपाईँले किस्ता तिर्नुपर्छ, मैले यो गर्नुपर्छ भनेर तपाईँहरू डराइराख्नु भएको छ भने आजको दिनदेखि तपाईँले के भन्नुहोस् भने मैले बसेको 15 वर्ष भयो, 12 वर्ष भयो, मैले लगेको जम्मा गरेको पैसाको दुष्ट दुष्ट हिसाब निकाल, म अहिले तिर्छु भने त्यसले हिसाब निकाल्न सक्दैन, किनकि त्यो उठाउन आउने पनि चोर हुँदो रहेछ। तपाईँहरूको त्यो 200 रुपियाँ 100 रुपियाँ लिएर जाँदो रहेछ, त्यो खातामा नचढाइदिन उसको जेबमा हाल्दो रहेछ। यस्ता कुराहरू पनि भेटाइयो लघुवित्तमा, हेर्नुहोस्, किनभने यस्ता चोरहरू पनि रहेछन् भनेर मैले बुझ्दाखेरि तपाईँहरूलाई त्यत्तिकै हत्तु बनाएको होइन नि त। तपाईँहरूको खुन पसिना खाइसक्यो, अब खानुपर्ने दिने, अब हामी तपाईँहरूको खुन पसिना खाने दिने छैनौँ, किनभने अब तपाईँले तिरिसक्नु भएको छ, छ कि छैन भन्नुहोस्। अब म तपाईँहरूलाई केही समयमा अब तपाईँलाई यो कुरा जानकारी गराउँछु, किनभने अबको दिनहरूमा लघुवित्तले तपाईँलाई टर्चर आयो, फलाना आयो भन्ने गुनासो आजदेखि अब हट्नु पर्यो। हट्ने कि नहट्ने? ल, आजको कार्यक्रम मैले तपाईँलाई।